Okay, hello guys, after long time, welcome to my vlog. आज चाहिँ बाहिर जाँदैछौँ धेरै दिनपछि। सो जानला चाहिँ हामी सपिङ प्यालेस हो with my new friend Vijay.
Hello, I'm Vijay.
Vijay Paswan, all the way from Nepal. कुन ठाउँ रे?
Yes, Chitwan.
चितवनबाट। सो आज यसो गाइड गर्दैछु म चाहिँ उहाँलाई टु the shopping palace.
अनुहार चाहिँ देखेछ र?
म एकचोटि गइसकेको छु,
यताबाट खिच्यो भए चाहिँ अब त्यो बरु।
आउनु त आइरह होला, जस्तो भयो नि आउँछ। आउनु त लाइभ होइन, भिडियो हो, भ्लग हो।
लाइभमा हो र होइन? भिडियो।
सो let's see आज के के सामान किनिन्छ। हल्का सामान पनि किन्नु छ, किचनको सामानहरू त्यहाँ अलिक सस्तै पाउँछ भनेर जान्ला हो। मिल्यो भने त्यहाँभित्र पनि खिचाउँला सपिङ स्टोरभित्र, तर एक्ज्याक्टली त्यहाँ खिच्न चाहिँ दिँदैन, मिल्यो भने चाहिँ खिचाउँला। सो अहिलेको मौसम चाहिँ एकदमै रमाइलै छ, चिसो चिसो हावा चलिरहेछ। त्यही भएर आज हिँडेको। हिजोको प्लान थियो, हिजोको प्लानमा चाहिँ अब चिसो भएरै गइएन। यस्तो छ भ्यू, ट्राफिक लाइट जाउँ। ठ्याक्कै अब एन्टी लाइट पऱ्यो, दुवैजना गोरो गोरो मान्छे छ फेरि, त्यही भएर अब आउनु
दाँत चाहिँ देखेछ होला है गाइस।
यस्तै छ होइन। यो सफा क्लिनै छ स्लोभाकिया। जिलेट बेस्की भने त गएको छैन नि, त्यहाँ पनि गएको छैन। कहाँ कहाँ घुम्यो अहिलेसम्म?
कहीँ आएन, कहीँ आएन भने कि ए यो एभियन पछि उता एउटा पोखरी,
कहीँ नै गएको छैन। त्यही ऊ के अरे, के नाम के कुचाइदे हो कि के छ पोखरी।
रमाइलो पोखरी त्यहाँ, अनि त्यसपछि यतातिर यो पार्कहरू, यो पछाडि पार्क।
अस्ति जमाई बेला जानु भएन पोखरी? स्किप गर्न मिल्थ्यो ट्याक्कै।
पानीमै गएन।
यस्तरी सम्झिन मिल्थ्यो। मैले त्यसो पनि भ्लग बनाएको छु अलिअलि, त्यस्तै गइनँ भित्र चाहिँ, तर
खै युट्युबै हेर्नुपर्ने भयो अब यार।
गएको छु। ओके, अब त्यहाँ केही नयाँ नौलो कुरा भयो भने ओके म केही क्वेसनिङ गर्छु विजय ब्रोलाई। अनि कतिको भयो यहाँ आएको चाहिँ?
म आज लगभग 2 महिना भयो,
काम त ढिला सुरु भयो भने के अरे होइन?
एकदम लास्टै ढिलो सुरु भयो नि।
अनि कस्तो लाग्यो अरे काम? के काम रे?
गाह्रो गाह्रै छ, फर्स्ट टाइम यस्तै हो, अब बिस्तारै बानी
यत्रो ज्यानलाई पनि गाह्रो हुँदो रहेछ काम। उहाँको काम चाहिँ नर्मल्ली सिट मेकिङमा परेको छ। अब हामीलाई हाम्रो
नभनौ, यो प्रोफेसनलाई नभनौ।
एक्चुअली हाम्रै आउनेवालामा थियो कि सिट मेकिङमा चाहिँ। अनि यो हामी कार म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्छौँ, भोल्सवागन, पोर्से, स्कोडा, पासात, उहाँहरूको छुट्टै होला होइन कारहरूको नाम। सो यस्तै छ काम चाहिँ। मेन कुरा उभिएर बस्नुपर्छ, त्यही हो अलिकति गाह्रो चाहिँ।
सबै गाह्रो छ नि, कहिले नगरेको प्रोफेसनमा परियो अब पहिला अब के भन्नु, अब पहिलाको प्रोफेसन अर्कै थियो, अहिलेको अर्कै
त्यो त हो, अब कहिले नगरेको काम हो। ज्यान हेरेर थाहा पाउनु भयो तपाईँहरूले उहाँ के गर्नुहुन्छ भनेर।
पहिलाको अब कतिपयले त चिन्नु पनि चिन्नुभयो भने एपिएफतिर हो
एउटा हल्का आर्मीतिर पनि थियो होइन, त्यसपछि एपिएफ, ओके, त्यसपछि
प्रायः मलाई चिन्नुहुन्छ होला सायद धेरैले, यसो हेर्नुभयो भने होइन।
अनि उहाँ टिकटक सेन्सेसनल पनि उहाँ हो।
लिएर धेरै पनि होइन, टिकटकहरू चलाउँछु।
छ त भाइरल कन्टेन्टहरू टन्नै छ उहाँको टिकटकमा।
ठिकै।
अनि के अरे मैले भन्नु लागेको, बाउन्सर, मैले त्यही भन्नु लागेको।
बाउन्सरमा पनि चितवनमा गढीबाट पनि बाउन्सरमा पनि काम गरे हो लगभग 5-7 महिना।
सो बाउन्सर काम गर्दाखेरि कतिजनालाई उचालेर पछाडि
टिकटकमा हेर्न सक्नुहुन्छ नि। ए त्यस्तो त कहाँ हुन्छ, त्यो not allowed, त्यो पछाडि
होइन, बाहिर निकाल्नु पऱ्यो नि त
त्यो अलिअलि भइहाल्छ, त्यो त धेरै भयो नि।
त्यही भनेको। क्लब चाहिँ क्लबतिरै भन्नुभयो होइन बाउन्सर?
होइन, स्पेसल इभेन्टहरूको लागि हो।
ए
स्थायी रूपमा चाहिँ क्लबमा गरिएन, क्लबमा गरियो, चितवनको सबै क्लबहरूमा गरियो।
कस्तो सेक्युरिटी छुट्टै एउटा ऊ हुन्छ होइन, एउटा सेक्युरिटी भनेर छुट्टै कम्पनी नै हुन्छ होइन, यसले अनि हायर गर्ने अरूलाई दिने।
कम्पनीले हायर गरेको स्पेसल आर्टिस्टहरू आएको बेलामा क्लबहरूमा हुन्छ नि इभेन्ट।
जस्तै एउटा गरुड भन्ने सेक्युरिटी
ए त्यो होइन, गढी सेक्युरिटी छ हाम्रो उहाँ एयरपोर्टबाट भित्र, त्यहाँबाट चाहिँ हायर गर्नुभएको छ हामीलाई।
गढी तपाईँहरूको चाहिँ। ए
त्यो ठाउँहरू नामै बिर्सेँ, बाल मन्दिर।
मन्दिरबाट भित्रेको।
ओके।
त्यहाँबाट हायर गरेको थियो हामीलाई। हामी चाहिँ स्पेसल इभेन्टहरूमा गइन्थ्यो कि। बुटोल गयो।
ए ए ए अनि त्यही पर इभेन्टै चार्ज गर्ने होला होइन, मन्थली होइन?
त्यही। मन्थली बेस्ड होइन, इभेन्ट बेस्ड हो। अनि धेरै ठाउँको अनुभव छ मसँग। पोखरामा क्याटवकमै धेरै गइयो।
Cat walk.
Yes.
By the way, I am also a participant of Mister Nepal 2014. 14 कि 15 बिर्सेँ मैले होइन, तर म पनि पार्टिसिपेट गरेको थिएँ। त्योमा चाहिँ हामी 44 कि 45 जनामा टप 20सम्म चाहिँ पुगेको थिएँ।
हो र?
त्यसपछि के के भयो के के भयो, त्यहाँ गिफ्ट के अरे टाइटलहरू पनि टन्नै दिन्छु भनेको थियो, तर टाइटल धेरै कम गर्यो स्पोन्सरहरूले।
टन्नै।
त्यही हो, यस्तै छ, गरिएको थियो, गइएको थियो भनौँ न। एउटा रहर पुरा गरियो, पैसा खर्च गरिएको थियो। अनि अर्को कुरा चाहिँ हाम्रो ब्याच चाहिँ, हाम्रो मिस्टर नेपाल ब्याचमा चाहिँ फर्स्ट टाइम वर्ल्डमा 14 कि 15 बिर्सेँ मैले, मेबी 15 होला, 15 होला, किनभने म 14मा फर्केको थिएँ सायद, 14 15 त्यस्तै बिर्सेँ है ठ्याक्कै।
राम्रो राम्रो अनुभव। 14मा गरेको?
तर त्यो इयरदेखि चाहिँ के भएको थियो भने मिस्टर नेपाल चाहिँ मिस्टर वर्ल्डमा गएको थियो कि हाम्रो ब्याचको चाहिँ।
वा, त्यहाँबाट स्टार्ट हो।
त्यहाँबाट हाम्रो मिस्टर नेपाल फर्स्ट टाइम गएको थियो। हाम्रो केटा एउटा थियो जो भएको थियो मिस्टर नेपाल, उसको नाम के थियो ठ्याक्कै मैले बिर्सेँ। त्यो पर्सनालिटी राम्रै थियो उहाँको, फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, ठ्याक्कै बिर्सेँ यार यस्तो। त्यो त्यहाँ पार्टिसिपेट गरेर अहिले कन्टिन्यू भइरहेछ क्या अरे त्यो मिस्टर नेपालमा जाने चाहिँ गइरहेछन् केटाहरू।
आजभोलि त गइगयो।
अनि आज के अरे, आज अरे अहिले त्यो बेला चाहिँ मिस्टर नेपालमा आउँदाखेरि चाहिँ अनेक टाइपको आएको थिए, भुँडे, दुब्ले, झ्याप्ले, बडी बिल्डर, म पनि त्यस्तैमा पर्छु होला। अनि कस्तो थियो भने जो पनि आउने लिदिने के,
त्यो त
र त्यो पैसा हो हुन चाहिँ होइन, बिजनेस हो।
स्वाभाविक त्यो गर्न पाइहाल्छ।
जो पनि ल्याएको थियो त्यो हेर्दाखेरि, जो पनि ल्याएको चाहिँ हे भरि भएको थियो क्या, अलिकति लिँदै पुरै अलिक कम्पिटिसन होस् न भन्ने फिल हुन्थ्यो। तर यस्तो लुते पनि आएको थियो, भुँडे पनि आएको थियो एक दुईजना।
ट्यालेन्ट हो नि मिस्टर नेपाल, मिस अब जुनसुकै हुन्छ नि मिस्टर गरेपछि ट्यालेन्टेडको आधारमा पनि लिन्छ। अनि लुक्सहरू हुन्छ, चक्लेटीहरू हुन्छ नि त, स्लिमहरू,
होला। त्यो कोही कोही चक्लेट के अरे त्यसमा ल्याएको थियो, अब कोही चाहिँ छैन त्यो त, तर एउटा पर्सनल देखिन्छ नि त, जो पनि आएको थियो कि अन्त त्यो मलाई त्यस्तो फिल भएको थियो है त्यो बेला चाहिँ।
बडी बिल्डर मात्रै हुन्छ हुनुपर्छ भन्ने पर्सनालिटीहरू गर्छ।
अनि अब
सबैमा 100% हुनु पऱ्यो कि ट्यालेन्टेडहरूको आधारमा लिने हो। बडी बिल्डिङ अरू अरू भयो भने सबै प्लस प्लस हुने हो कि, जस्तै ट्यालेन्ट पनि छ, फेस कटिङ पनि छ, लुक्स पनि छ, पर्सनालिटी पनि छ, सबै प्लस प्लस हुने हो कि।
त्यस्तो भएको थियो। त्यो चाहिँ प्लस पोइन्ट चाहिँ हो।
अनि बल्ल भनेको सबै चिजमा चाहिँ पर्फेक्ट भएपछि बल्ल भयो मिस्टर नेपाल।
अनि हाम्रो त्यो मिस्टर नेपालमा अहिले याद भएको मलाई चाहिँ कोही अब विदेश गइसके कतिजना त, एकजना तिन चार चार पाँचजना चाहिँ मण्डला थिएटरबाट आउनु भएको थियो क्या, एक्टिङ बबाल बबाल गर्ने।
हो, एक्टिङ ट्यालेन्ट।
अनि एक्टिङमा ट्यालेन्टसम्म एक्टिङहरू पनि
स्माइल चाहियो एक्स्ट्रा, स्माइल चाहियो, लुक्स हेराइले पाउँछ मान्छेले।
त्यो त चाहिएन है, एक्टिङ बबाल बबाल गर्नेहरू आएको थिए। अहिले भर्खरै एउटा फिल्म रिलिज भएको थियो फिरफिरे फिरिरी, उहाँ पनि हुनुहुन्थ्यो त्यो बेलामा। अहिले जस नयाँ फिल्म रिलिज भएको छ नेपालमा, हरर कमेडी हो क्या अरे। अनि अर्को नाम याद भएको भने विकास जोशी हो क्या अरे मण्डलाको, सन्दीप श्रेष्ठ, सुरज श्रेष्ठहरू यस थिए मण्डलाकोहरू, खुसी लाग्थ्यो। अनि फर्स्ट टाइम उनीहरूले गर्दा नै म एउटा नाटक हेर्न गएको थिएँ, र टन्नै थियो नाटक हेर्ने, तर कहिले साथीहरू जुरेन क्या। मैले अनि भतिजी लिएर गएको, मेबी 8-9 वर्षको भतिजीलाई जाउँ भनेर, होइन अब उता के जाउँ भने जहाँ पनि गइहाल्छ, जस्ट साथीको लागि लिएर आएको, कम्पनीको लागि भनौँ न।
बच्चाहरू
नाटक हेर्न गइयो फर्स्ट टाइम पनि रमाइलो भएको थियो, यस्तो थियो। अहिले होस् एउटा एक्सपिरियन्स लियो भनौँ न। र अनेक अनेक थियो, अब महँगो महँगो पनि तिर्यो, नर्मल लुगालाई पनि भाडामा लिनु परेको थियो कुनै कल्चरल ड्रेसहरू।
वो भी क्या दिन थियो भन्ने होइन।
हो क्या सबसे मेरो मेमोरी त्यो बेलामा चाहिँ नराम्रो मेमोरी चाहिँ I lost my purse, अनि लाइसेन्स हरायो, एटिएम कार्डहरू हरायो, लाइसेन्स फेरि रिन्यू गर्नु परेको थियो, त्यो अलिकति फेरि छुट्टै स्टोरी भएको थियो लाइसेन्सको लागि।
ओहो,
दिमाग खराब भएको यस्तै छ। मान्छेहरू 10 बजेपछि पनि यसरी मर्निङ वाक गर्छन्।
दिनैभरि गर्छ नि यहाँ त। जतिखेर फुर्सद भयो त्यतिखेर हो कि।
गर्छन्, त्यतिखेर गर्ने। त्यो पनि हो।
हाम्रो त नेपालतिर दिउँसो दौड्यो भने पागल भयो भन्छ फेरि। त्यो छ अलिकति के।
यहाँ त अनि हावा चलिरहेको हुन्छ, त्यस्तो बेला गर्मी पनि हुँदैन।
होइन, मान्छेलाई यहाँ जतिखेर फुर्सद भयो त्यतिखेर हो कि। फुर्सद भएपछि जिम गर्ने, दौडिने, रनिङ गर्ने। हाम्रो नेपालतिर इभिनिङमा जिम गर्न जाँदा नि केटाहरू खिल्ली गर्छ, इभिनिङ भन्दा मर्निङ ठिक होला नि यार भन्ने।
त्यो पनि हो।
त्यो होइन नि,
अब हामी यतातिर जान्छौँ अहिले। अब यता सिधा जानुपर्छ हामी।
आफू जतिखेर फ्री हुन्छ, आफू जतिखेर हुन्छ नि त्यतिखेर गर्ने।
गर्ने त हो।
यतापट्टिबाट चाहिँ राम्रो आउँछ क्या यहाँ, यतापट्टिबाट देखाउनु।
अब एन्टी लाइट पऱ्यो अघिदेखि, के गर्ने?
यस औ वाइज
ए जम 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 जानु मिल्छ छैन, त्यही भएर जाउँ भनेको। अब चाहिँ गोरो गोरो आयो होला।
अँ
एकछिन है, एकछिन यहाँ अब जाउँ। यहाँ लाइट बलाएको छैन क्या अहिले, त्यही भएर। गफ गर्दा गर्दै त चाँडै आइपुग्यो यहाँसम्म त भाइ। आधी बाटो त लगभग आधी होइन कि 30% त कट्यो होला।
हामी जानु लागेको चाहिँ उसमा हो क्या हो त्यसमा नि के अरे त्यसको मल
कहाँ लेक पनि जाने हो?
के मल अरे यो सपिङ प्यालेस भन्दा नि अर्कै के भने जस्तो लागेको थियो कि मलाई।
सपिङ प्यालेस मल, सपिङ प्यालेस हो। त्यहाँ टेस्को भन्ने पनि छ त्यहाँ पनि।
हो टेस्को भन्न खोजेँ मैले चाहिँ, टेस्को पनि यतै हो कि।
टेस्को अलिक पर, अलिकति पर हो, धेरै परेन, अलिकति पर भन्थ्यो।
मौसम चाहिँ दामी भयो कि आज।
त्यही भएर हिँड्नु भनेको नि,
हो हिँडेरै के हुने
न त म त एक्लै हिँडिदिनु लागेको थिएँ, तपाईँले जान्छु भनेको थियो अस्तिदेखि, अनि त्यही भएर सोधेको।
नभए नि हुन्छ, यसो बाटो देखिन्छ, सपिङ प्यालेस कता छ भन्ने थाहा हुन्छ। सिधै आयो यता लोकेसनहरू आउनु फर्किने यही बाटो त होला नि।
हो, यो याद हुन्छ कि यो जुन रेड एन्ड व्हाइट स्ट्राइप अलि याद हुन्छ। युरो डाटा एक्लै म हिँड्दै गएको, एक्लै भ्लग बनाउँदै गएको, यहाँ पनि डर लाग्थ्यो। अब यहाँ पुरै यो प्राइभेट कम्पाउन्ड जस्तो लाग्छ कि यिनीहरू, अनि अब के भन्ला कि खिच्यो भने जस्तो पनि डर लाग्छ। त्यो पनि खिच्यो। अरूभन्दा पनि फर्स्ट टाइम हामी त्यो लेकै गएको थियौँ जान चाहिँ, त्यो एउटा साथीले लगाएको थियो म्याप हेर्दै।
अनि फोटोसोटो सुट गर्ने त कता हो?
यहाँ त अलिक खासै राम्रो छैन, पहिला त्यहाँ जाउँ न। मफलर म भनेको त्यो उबाट ल्याइदिन्थेँ बरु, के अरे म चाहिँ त्यो बिर्सिरहेको त्यो लाउँछु भने बिर्सिएछ। पिङ्कवाला छ के त्यो, एक त टाइगरवाला के,
पिङ्क मन पर्दैन हौ मलाई लेडिज। यो उवाला
पिङ्कमा एउटा ल्याएको थियो अझैसम्म पनि।
टाइगर आयो भन्ने लाउँछ नि त्यो वाला।
एक त टाइगरको त्यो जे होस् मन परेको थियो, त्यो पिङ्कमा ल्याइदियो मलाई पनि।
मेरो त ब्ल्याक लभर हो, टोटल्ली ब्ल्याक हुन्छ हौ मेरो।
मलाई पनि ब्ल्याक चाहिँ मनपर्छ। आज पनि पुरै ब्ल्याक हुन थियो, होस् कति लाउनु नलागेको मैले, न दुवैजना ब्ल्याक हुन्थ्यो होला अहिले।
मेरो त कपडै सबै ब्ल्याक छ कि मेरो त।
अनि धेरै जस्तो ब्ल्याकै हुन्छ मेरो पनि। यो ब्ल्याक ज्याकेट लगाइसके पनि मैले फेरि राखेको एउटै एउटै होला भनेर होइन।
घाँटीमा चिसो भयो कि त्यो भएर यसो।
अब म चाहिँ यो कपाल काट्छु होला मेबी समर सुरु भएपछि।
किन?
मेरो कपाल यहाँ बिचमा पातलो छ क्या, अनि त्यो अगाडि चाहिँ राम्रै देखिन्छ नि त लुक्स, अनि यसो हेऱ्यो भने तालफुल देखिन्छ। अनि बरु तालफुलै गरिदिन्छु, हल्का गजनीको कट हान्छु, अनि एउटा ह्याट मगाएको छु हिजो अनलाइन, त्यो गोलो खालको, त्यो लाउने सोचिरहेको छु, हेरौँ के हुन्छ। मगाउनु त मगाइसकेँ, अब त्यो मिलाइरहनु मलाई त नि कपाल, मलाई बारम्बार केटाहरूले कतिचोटि कपाल काट्छ कि, म आएदेखि काटेको छैन कपाल,
मैले नि काटेको छैन हौ अहिले त।
4-5 महिना भयो कपाल काटेको छैन। यस्तै छ।
ओहो खासै राम्रो त आउँदैन रहेछ त यार।
यहाँ खासै भ्यूहरू छैन, अलि हरियो अहिले त हुन त हरियो कहाँ पनि देखिँदैन देख्न चाहिँ होइन।
होइन यताबाट त ठिकै देखिँदो रहेछ।
अहिले पछाडि ब्याकग्राउन्ड पनि भए पो राम्रो देखिन्छ त ब्याकग्राउन्ड। तर आकाश पनि आज त्यस्तो विधि ऊ छैन, राम्रो देखिन्छ।
निलो भयो भने आउने।
यो सायद प्राइभेट कम्पनी नै होला, यो प्रपर्टीहरू नै होला यो। यस्तै हो।
अनि कम्पनीमा मजाले हिँडिरहेको छ। त्यो एउटा एप्स राखेको छ कि स्विट कोइन भन्ने। अब त्यो पैसा कमाउनु त कहिले थाहा छैन, त्यही पनि त्यो कोइनहरू जेनेरेट भइरहेको हुन्छ हरेक डे त्यो स्टेप क्लियर गरेपछि।
भिडियोको?
होइन, त्यो कोइनमा के अरे एपमा के।
कसरी छ नि?
हिँड्यो भने जो कोइनहरू कलेक्ट भइरहेको हुन्छ भनौँ न। जेनेरेट अँ, हिँड्दा पनि त अब त्यो रिडिम गर्ने त खै कहिले के हो थाहा छैन, तर पछि।
हिँड्दा पनि? कस्तो खालको हो त यार त्यो भने?
स्विट कोइन भन्ने छ एउटा।
त्यो त त्यसो भने त त्यो एप डाउनलोड गरेर दौडे दौडे गर्नुपर्ने रहेछ, हिँड्दा नि भएन।
अँ, अब कम्पनीमा हिँड्ने काम छ भने राख्यो भने काहीँ काम आउला कि भनेर मैले राखिरहेको छु अहिले।
त्यो युज हुन्छ?
युज गर्ने हुन्छ। अस्ति त्यो अर्को दाइले नि युज गर्थ्यो मसँग।
कति कति जति गरेर?
युज भन्नाले अब परिहाल्छ या के भइहाल्छ भने हुँदैन। जस्तै अफर आएकोमा एक पार्टिसिपेट गर्न पाइयो कि, जस्तै आइफोनको लागि अस्ति के अफर आएको थियो, म त त्यसमा त्यहाँसम्म पुगेको थिइनँ लेभलमा। उहाँले चाहिँ पार्टिसिपेट गरेको थियो, तर पाइहाल्दैन उहाँलाई चाहिँ, तर क्लेम गर्न पाइयो। यतिसम्म भएको थियो स्विट कोइन भनेर। के अरे वर्क एन्ड अर्न भन्ने टाइपको छ क्या। अरू पनि टन्नै छ, तर म चाहिँ त्यो युज गरिरहेको छु अहिले। त्यस्तै।
डाटा आउनै छ तपाईँको?
डाटा त अन छैन, अन गरेको छैन, अनलिमिटेड छैन। अब यो सकिन्छ अनि अनलिमिटेड लिन्छु म। यो मलाई जुत्ताको लेस पनि जहिले फुस्किरहेको हुन्छ नि, रिस उठ्ने यो सामान त।
हेलो गाइज, त्योभन्दा भन्न आउँदैन मलाई फेरि। त्यही हाम्रो कृष्ण सर चाहिँ पुरै उहाँ जुत्ताको लेस फुस्केर चाहिँ त्यहाँनिर अलिकति के भन्छ रेकर्डतिर लागिरहनु भएको बनाउनुतिर। बोल्न त आउँदैन मलाई फेरि। हाई रक्सिङ रोल पारामा हामी हिँड्दैछौँ है गाइज। ओहो, कस्तो राम्रो भ्युज यार। भँगेराहरू पनि हुँदो रहेछ है यहाँनिर गाइज। कस्तो दामी दामी भँगेरा छ यार। नेपालको भन्दा नि च्वाक ठुल्ठुलो के।
च्वाक? अँ, भँगेराहरू कागहरू ठुल्ठुलो छ नि नेपालको।
काग पनि ठुल्ठुलो हुँदो रहेछ यहाँ त है।
अँ। काग भँगेरा अस्ति देखेँ, कस्तो रमाइलो लागिरहेको थियो, कति पछि देखाएको जस्तो भएको थियो। अनि ठुल्ठुलो क्या, अलिक ठुलो, धेरै त होइन। भँगेरा पनि अलिक ठुलो, काग पनि ठुलै थियो। यस्तै।
यस्तै रहेछ जिन्दगानी, कहिले घाम नि कहिले पानी। ओ, कस्तो खतरा छ यार। आहा।
यस्तोमा आउँछ अनलाइन सामानहरू चाहिँ। हाम्रो त्यहाँ नजिकै छ नि, थाहा छ प्याकेटा, प्याकेटा अल्जा बक्स।
आज त हामीलाई कभर गरेको छ।
म कहीँ कहाँ कभर गरेँ।
टाइगर अभिजिन त यो आज।
अलि माथि आइरहेछ हो।
ए।
आधी यसरी त आधी मात्रै खिचिरहेको छ भाइ, यसरी त।
हो त।
यसरी।
म त झन् आइरह होला भनेको, मैले त अब कहिले गरेको छैन नि त।
म नि प्र्याक्टिसमा हो, कहाँ भ्लगर हो र हामी। यसो इनिसिएट गर्न खोजेको, मेमोरी कलेक्ट गरेको खास। I am not a vlogger होइन, त्यही पनि यसो मेमोरीहरू कलेक्ट गरौँ भनेर हो।
I am not a vlogger but I am के हो, vulgar.
Not at all vulgar.
Vulgar, not a blog, blog.
Blog.
कोही कोहीले जहिले पनि ब्लग ब्लग भन्छ यार।
अँ, त्यो अर्को राइटिङ ब्लग हो। राइटिङलाई ब्लग भन्छ, भिडियो गर्नलाई भ्लग भन्छ। That's it.
Video बनाइरहेको भने पनि ब्लग ब्लग भनिन्छ।
हो, त्यस्तै हो। मेरी राहें तेरी तक है, इश्क ही तो मेरा हक है।
भोइस पनि राम्रो रहेछ त यार। भोइस अफ नेपाल अलि स्टार्टिङ भइरहेको नि के?
अरे त्यसको पनि कहानी छ, त्यहाँसम्म चाहिँ गएको छैन। एउटा अडिसन चाहिँ दिएको थिएँ कि, अलिकति कमेडी भएको थियो त्यसमा पनि।
फर्स्ट अडिसन।
के भएको थियो भने नेपालमा एउटा कार्यक्रम चलिरहेको थियो। कार्यक्रम चाहिँ समथिङ, नाम त बिर्सेँ मैले, तर के थियो भने त्यो कार्यक्रमको कन्सेप्ट के भन्दाखेरि सिङ्गर छुट्टै, ड्रमर छुट्टै, singer, drummer, guitarist, lead guitarist, bass guitarist होइन, सबै छुट्टै छुट्टै अडिसन लिने, अनि तिनीहरूलाई मर्ज गरेर एउटा ब्यान्ड बनाउने थियो कि प्रोग्राम। अनि ओके let's try भनेर अब त्यो बेलाको जोस गएँ।
प्र्याक्टिस गरेँ मैले अधुरो प्रेम, मेरो प्रेम अधुरो भनेर पुरा चिच्याइ चिच्याइ गाइयो होइन, रक ब्यान्ड भन्ने टाइपले हुन्छ भनेर। त्यहाँ गएपछि किन किन मेरो ब्रेन वास भयो भने कि ब्ल्याङ्क भयो भने के भयो भने अरूले गाएको देखेर मेरो त्यो दिमाग चेन्ज भयो, छमछम गाएर आइदिएँ, मेलोडीसँग गाएर आइदिएँ।
ल नवीन के भट्टराईको क्या?
होइन, ऊको मिङमा शेर्पाको छम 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 तिमी पाउजु बजाउँदा भनेर पुरा गाइदिएँ।
यो त नवीन के भट्टराईको जस्तो पनि लाग्थ्यो एउटा गाना।
होइन, मिङमा शेर्पाको उसको यो डेब्यू सङ भनौँ न, हिट भएको थियो
होला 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 होइन हो, मलाई पनि थाहा छैन, तपाईँलाई थाहा भएर गएको मान्छे हो।
हो। नमुना बनाइदियो थाहा छैन?
निमा सर चिन्छु कि मैले।
त्यही हो, त्यसकै हो फर्स्ट गीत हो यो। फर्स्ट गीत त अरू पनि थियो होला, मेबी यो चाहिँ हिट भएको भनौँ न।
सुपर हिट भएको गाना अलिकति।
यो एल्बमबाट चाहिँ चलेको थियो मान्छे। गाइदिएँ, आफूलाई चित्त बुझेको छैन किन किन होइन, प्र्याक्टिस गरेको एउटा गीत गाए अर्को, अनि कहाँ फोन आउँछ, त्यही पनि फोन गरेर सोधेको के भयो सर रिजल्ट भनेर, होइन सेलेक्ट भयो भने तपाईँलाई फोन आउँछ भनेको आउने।
उल्टै फोन आएर सोध्यो।
अब रिजल्ट चाहिँ फ्ल्यासै भएन क्यारे, के भयो थाहा छैन, तर त्यो प्रोग्राम यत्तिकै गयो कि कोल्याप्स भयो। कन्सेप्ट चाहिँ राम्रो थियो, तर अलिकति अब चलिरहेको साथीहरूको त ब्यान्ड टुटिरहेछ, त्यो चिन्ने नचिन्ने साथीहरूलाई कोल्याब गर्न गाह्रै हुन्थ्यो जस्तो लाग्छ।
त्यही त।
अनि त्यो कोल्याप्सै भयो त्यो प्रोग्राम। हल्का टिभीमा नै आएको थिएँ म, मैले त हेरिनँ, कसै कसैले भनेको थियो। कलेज ड्रेसमै गएको थिएँ म, रिलायन्स कलेजमा पढेको थिएँ चाबेलको, त्यही ड्रेसमा गएर छम छम गाइदिएर आएको थिएँ। That was the memory. हल्का फुल्का चस्स चुस्स गरेको छ मिस्टर नेपाल अडिसन, त्यही हो। डान्स त्यसपछि आउँदैन, गीत गाउनु चाहिँ खुब सोख लाग्थ्यो। अनि युट्युब अर्को च्यानल छ कि, त्यसमा चाहिँ मैले के गर्थेँ भने इङ्ग्लिस गीतहरू हुन्छ नि चलेको चलेको, त्यो बेला चलेको सेप अफ you थियो, त्यसलाई मैले नेपालीमा गाएको छु कि। सबसे राम्रो त्यही भएको थियो मेरो, मलाई चाहिँ फिल भएको। धेरै बेस या एडिट पनि गर्नु परेको थिएन, सजिलोसँग गाएको फिल भएको थियो। डिस्प्यासितो पनि गाएको छु गाउनु चाहिँ, सेप अफ you डिस्प्यासितो नेपालीमा गाएको छु क्या। त्यो चाहिँ अब अर्को च्यानलमा छ, तर त्यसमा अहिले एक्टिभ भइनँ। अब चाहिँ पुरै टाइम दिनुपर्छ एडिट गर्नलाई, यहाँ त्यहाँ। यो भ्लग चाहिँ म खासै एडिट गर्दिनँ, जे छ त्यही हालिदिन्छु।
एडिट गरेको
अर्को एउटा भाइको रोशन भाइले छ नि, उसले चाहिँ एडिट गर्न खोज्छ कि यो त्यो यताउता। आइपुग्नु लाग्यो। आज के हो, साथी भएर हो कि गफ गर्दै भएर हो कि अलिक चाँडै आएको फिल भयो।
चिन्ने भने राम्रो आउँदैन कि।
ओ त्यो रकेट याद गरेको छ, जहिले पनि यस्तो गएको छ ऊ, जहिले पनि सुइँ गइरहेको हुन्छ, धुवाँ छोड्दै धुवाँ छोड्दै गइरहेको हुन्छ जहिले पनि। ल अहिले एन्टी लाइट
अहिले भिडियो बनाउने ठाउँहरू कता छ?
म भिडियो बनाउने भए लेकतिरै लगाउँला अहिले। यहाँबाट अब फेरि 20 मिनट 30 मिनट
जाऊँ न त, के छ कहाँ? त्यही पुरानो लेक हो क्या त्यो?
अर्कै लेक हो, ठुलो लेक।
भिडियो त बनाउनु पऱ्यो नि दुई तिनवटा टिकटकको लागि।
ल म तपाईँलाई त्यहाँ पनि लगाउँछु, पहिला यहाँ सपिङ हल्का गरौँ के पहिला जाउँ, पहिला लेक जाने।
सपिङ गरेर झोला बोकेर कहाँ जाने भयो? पहिला त पहिला लेक चाहिँ गएर यसो फोटो सोटो भिडियो सुट गरौँ, अनि पछि बल्ल सपिङ गरेर आउने बेला आउने हो कि
ल ल ठिक छ, त्यो पनि गजब। So we change our plan. पहिला अब लेक जानुपर्ने भयो।
होइन?
म एक्लै गएको थिएँ, डराइ डराइ गएको थिएँ।
We have to change plan because of
material होइन, स्टफ्स To क्यारी, ठिकै छ जाउँ।
material. क्यारी गरेर बोकेर लाने भ्याउ है।
आउनु त यही बाटो आउने हो नि त फेरि।
अनि कुन चाहिँ रहेछ त्यो तपाईँले भने सपिङ प्यालेस?
सपिङ प्यालेस आइसक्यो ऊ, यहाँबाट ठ्याक्कै देखिरहेको छ नि त्यो हरियो हरियो पहेँलो पनि देखाएको छ नि, त्यही नै हो।
अँ, त्यसको अगाडि त हो नि टेस्को जस्तो लाग्छ मलाई।
सब ऊ टेस्को पनि लेखिरहेको छ नि त्यहाँ, लेखिरहेको छ टेस्को। तर म त्यहाँ पुगेको छैन, त्यहीँ हो वरिपरि कतै। म चाहिँ यहाँ जानु चाहिँ अस्ति यताबाट कता कताबाट गएँ म, अहिले त्यहाँबाट भित्र छिर्नुपर्छ पार्किङबाट, उता अगाडिबाटै छिर्ने।
त्यो पोखरी जाने चाहिँ कहाँ हो? यहाँ कि उहाँ?
छिरेँ होइन, त्यहाँबाट पुगेँ पनि पोखरीको छेउमा, त्यो लेकको छेउमा। तर कस्तो भने त्यो छेउमा पुगेँ क्या, त्यो जङ्गल जङ्गल भएको ठाउँमा।
अँ।
अनि त्यही बाटो अनि घुमाउनु त भनेर यसो घुम्नु लागेको, गोरेटो बाटो थियो, डरै लाग्यो, एक्लै छु, कोही आएर लुट्ने हो कि के गर्ने हो, काहीँ काहीँ केही छैन त्यहाँ, जङ्गल जङ्गल टाइपको थियो।
राइट। ए पोखरी त कुन पोखरी हो त्यो?
प्रेस्की है के छ नाम।
त्यही पोखरी हो, पोखरी मैना रमाइलो हुने पोखरी।
मेबी त्यहाँ जो ठाउँ छ बच्चाहरूलाई, स्यान्ड बिच छ, खेल्ने ठाउँ छ, अनि बार्बिक्यू गर्ने यताउता दायाँ बायाँ गर्ने ठाउँ।
अनि त्यो स्पोर्टहरू छ, चिनअप गर्ने, पुसअप सुसअप गर्ने।
अब बच्चाहरूको लागि चाहिँ देखेँ मैले, ठुलोहरूलाई चाहिँ खै याद गरेको छैन मैले त्यस्तो विधि होला। अनि यहाँसम्म त के चिन्ह सिन्ह गरिन्छ?
गर्छु नि गएपछि।
यहाँभन्दा माथि उतापट्टि छ, पछि भिभोतिर।
होइन, छ भने नि, अब यदि छ भने गराउन भन्ने कुरो हो।
अहिले
चिनअप रे, चिनअप मात्रै, पुसअप नगर्ने।
त्यहाँ ऊ त्यो भिभोतिर पनि छ एउटा पार्क चाहिँ, त्यहाँ चाहिँ होला कि।
यो काम गर्दाखेरि यो दुखेछ क्या झुम्मो भने एकछिन 10-15 जति पम्पिङ हुन्छ, अनि नसाहरू तन्किने कुल्चिने हुन्छ नि मजा।
ओके, ठिकै छ।
That's why one art pull up.
अब याद त गरेको छैन, हुन पनि सक्छ। ल अब सपिङ प्यालेस चाहिँ यतातिर यो हरियो पहेँलो देखिरहेको हो, ग्रान्ड क्यासिनो एडमायरल लेखाएको छ। पुरै एन्सियन्ट ऊहरू पनि छ त्यहाँ, स्कल्पचरहरू पनि छ। एक्लै आएको यस्तो धेरै बोलेको थिइनँ होला म।
एक्लै भएपछि बोल्न नि झ्याउै भइहाल्छ।
के नि मात्र बोल्ने जस्तो हुन्छ।
कोसँग बोल्यो, कसो बोल्यो, कसरी गयो होइन, मान्छे हेऱ्यो भने नि ल।
खासै उ थिएन, आज अलिक धेरै बोले जस्तो लाग्यो। कति मिनट भयो यतिकै? 26 मिनट त यही भइसक्यो। 26 मिनट पुग्यो त हामी।
कति लाग्दैछ भनेर तपाईँले? आधी घन्टा भने जस्तो लाग्यो।
हामी आधी घन्टा 40 मिनट भएको थियो मैले होइन, अझ अलिकति वरपर आइसकेको थिएँ, 5 मिनट भनौँ न त्यो वक त। सो जाउँ जाउँ, लाइट बलेको छैन। अस्ति चाहिँ सातो लिइदियो मलाई अस्ति त्यहाँ एबिएनतिर।
किन?
एकछिन वेट, त्यहाँ के थियो भने त्यहाँ एउटा होर्डिङ बोर्ड याद गर्नुभएको छ?
त्यहाँ त जेब्रा क्रसिङ छ नि त त्यहाँ। अँ।
त्यहाँ आवाज आउँछ कि होर्डिङ बोर्डमा, अनि त्यो होर्डिङ बोर्डमा आवाज आउँथ्यो, अनि म क्रस गरिदिएँ कि बाटो, त्यो चेन्ज भइदियो, आवाज आइदियो।
अँ, कडर आवाज आउँछ कि।
तर्सेँ एकछिन त, गाडीहरू आयो कि भनेर क्या, यताउता हेर्छु कोही छैन। तर क्रस गरेँ अनि यसो हेरेको त त्यो होर्डिङ बोर्ड रहेछ कराएर।
त्यो हिँड्ने बेलामा बज्छ, नहिँड्ने बेलामा बज्दैन कि।
यता हो है सपिङ प्यालेस चाहिँ यतापट्टि हो। हामी चाहिँ अब यताबाट हामी लेकतिर जान्छौँ। जोना स्टाइला।
भिडियो बनाउनु त यहाँनिर ठिक होला जस्तो लाग्यो बिचमा।
यहाँ सही हुन्छ नि।
ऊ त्यो ग्रान्ड क्यासिनो।
त्यो त यहाँदेखि यो ग्रिनरी एरियामा।
अहिले आएपछि बनाउने यहाँनिर।
त्यहाँ भिडियो त त्यहाँ लेकमै सही हुन्छ एउटा त, यहाँ पनि सही छ, ब्याकग्राउन्डहरू दामी आउँछ।
होइन, यहाँ पनि मलाई ठिक लाग्यो। अहिले बनाउनु है यसो।
ल
ग्रान्ड क्यासिनोको अगाडि म हाफ टी सर्ट लगाएर भिडियो बनाउँछु, बडी बिल्डिङ यस्तो यस्तो गरेर फोटो पनि खिच्छु।
आउँ।
काम चाहिँ तपाईँको यसो बनाइदिने हो, खतरा बनाउनुहुन्छ अरे भन्नु।
हस्।
त्यो बाटो हिँड्दा ऊ हुँदैन,
के हुन्छ?
मेन हाइवे होइन कि।
ए यहाँ छ फुटपाथ छ त। म एक्लै हिँडेर आइसकेँ।
तपाईँ त डन भइहाल्यो नि यहाँ, स्लोभाकियाको युरोपको डन, पुरानो मान्छे, हामी भर्खर भर्खर आएको 3 वर्षको साथी।
हजुर, पुरानो। मलाई अझ पनि गाडी चलाउन चाहिँ एक्लै सिक्न मन थियो एकचोटि, कसरी के गर्छ भने टिकट काटेर।
ड्राइभिङ इन्स्टिच्युटहरू कि रेन्टमा पाउने हो?
होइन यो पार्किङ होला नि, के को ड्राइभिङ इन्स्टिट्युट?
के चढ्ने भने तपाईँले?
होइन गाडीहरू लोकल गाडी चढाएको छैन कि त्यस्तो फेरि एक्लै ग्रुपमा चाहिँ।
ए बोल्ट गर्ने, बोल्ट उबर।
बोल्ट त सजिलो भइहाल्यो नि, अनलाइन गरे गइहाल्यो। अनि त्यो लोकल गाडी हुन्छ नि बसहरू,
ए अँ,
त्यो चाहिँ टिकट काट्नुपर्छ एक ठाउँमा होइन, अनि
मलाई थाहा छ, 1 घन्टा आधी घन्टाको लिने, अनि त्यसपछि त्यहाँभित्र गएर अनि ट्याक्कै त्यो उसमा स्क्यानिङ हुन्छ, त्यहाँनिर स्क्यान गर्ने, तपाईँको टाइममा हो कि।
त्यो युज गर्न पाइयो होइन। कहाँ जाने? एकदम टाइममा जानुपर्ने रहेछ फेरि।
ए फरक पर्दैन, 5-10 मिनट 1-2 मिनट।
ए 5 मिनट फरक पऱ्यो भने अर्को 15 मिनट कुर्नु पर्ने हुन्छ गाडी। अनि त्यो बेलासम्म
गाडी त गाडी हो, टिकटको भनेको क्या मैले। त्यस्तै 1 घन्टा काटेर 1 घन्टा 5 मिनट भयो भने तपाईँ टिकटसँग टिकट हुनु पऱ्यो कि फरक परेन।
त्यो त हो, अलिअलि त फरक नपर्ने होला।
1 घन्टा 5 मिनट अँ हिँड्यो भने
यताबाट जाउँ, कस्तो बिचबाट छैन यहाँ भिड्ने ठाउँ नै। म यस्तो गएँ त्यहाँ होइन, उताबाट त्यहाँ ऊ छ नि नो इन्ट्री, त्यहाँबाट छिरेँ भित्र, अनि गल्छीबाट ऊ निस्केँ काका काका, अनि त्यहाँ गोरेटोबाट देखेपछि डर लाएर फर्केर आएको। अनि यहाँबाट फेरि म्याप हेर्दै गएको। घर कस्तो फुच्चे फुच्चे के फुच्चे घरहरू छ। अब खै बस्ने घर हो कि के गर्ने घर होइन।
घरै हो नि यो। मलाई नि यस्तै मन पऱ्यो क्या।
चिटिक्क सानो पार्किङ एउटा, गार्डन एउटा, होइन?
ओहो, यहाँनिर फोटो दामी आउँछ यार।
कहाँ?
यसमा।
कसमा?
यो बारमा।
खिचौँ नि त, खिच्नु खै। Give me your phone.
Position दिनु मिल्छ नि।
Give me your money. ए, खोइ फोन चाहिँ?
पहिला।
पोज चाहिँ दिएको।
पहिला कस्तो देखेको छ हेर्नु त।
राम्रै आउँछ, तर हरियो परियो छैन अनि त्यही भएर राम्रो आउँछ। हो ल, दिनु।
भिडियो हेरेर होला।
खोइ फोटो क्यामेरा, के अरे फोन यहाँ देखिँदैन नि त एङ्गल।
ऊ त्यहाँबाट खिच्नु त एउटा।
पहिला यताबाट खिच्छु, मलाई यो एङ्गल मन परिरहेको छ।
हो। वानमै ठिक आउँदो रहेछ। हाफमा भने फेरि पऱ्यो नि।
हाफ? ए, टी-सर्टमा। ओके, आइफोन 11 होइन यो?
11 Pro Max.
11 Pro Max. अहिले म भिडियो अफ। ओके ओके गाइज, हामी फाइनली लेक ज्लेट प्रेस्की आइपुगेका छौँ। सो यो हाम्रो इन्ट्री पोइन्ट हो, त्यहाँ लेखिरहेको छ बोर्डमा ज्लेट प्रेस्की भनेर। अस्ति म झन् उताबाट गएको, तर होइन। So we have to enter from this side. तर त्यहाँ अलिकति खिचौँ है, त्यसलाई पनि, त्यसलाई चाहिँ क्याप्चर गरौँ। हामी आइपुगि नै सक्यौँ।
त्यसको होइन।
खै त्यसको कि मेरो थाहा भएन, अहिले गएर हेर्नुपर्छ। यो पहिला खिच्छु ल, यताबाट जाने हो हामी। जान चाहिँ यहीँ रहेछ ज्लेट प्रेस्की लेखिरहेको। ल।
यहाँबाट इन्ट्री गर्नु मिल्छ?
अँ, यहीँबाट जाने हो, म यहीँबाट गएको। So finally we are here, both of us. हल्का भिडियो बनायौँ, फोटो खिच्यौँ त्यो हल्का त्यो ग्राउन्डमा।
ल, अब हामी इन्ट्री गर्दैछौँ।
ज्लेट पेस्की यसरी लेखेको छ। So Okay, finally you have enter the territory of Zlatepeski.
Hello.
So यहाँ पनि यस्तो बबाल छ सिनहरू चाहिँ।
फुटबल ग्राउन्डहरू।
अँ, फुटबल खेल्छ यहाँ, त्यहाँ अनि बार्बिक्यूहरू पनि गरेर हुन्छ मान्छेहरूले। यहाँ पनि सही भन्छन् भिडियो। यहीँ छ के ठाउँ चाहिँ भिडियो बनाउनलाई। तर मलाई मुत्न मलाई भिडियोमा के भने मलाई हल्का
तर यहाँको प्रब्लम चाहिँ त्यही हो कि
हतार भएको छ। ऊ त्यहाँ वासरुम छ यता कता छ कि वासरुम?
ऊ त्यो हो कि।
हुनसक्छ।
मैले धेरै पार गरेँ हेर्नु गएँ होइन।
अँ।
वासरुमै भेट्यो।
एक ठाउँमा भेटेँ अस्ति। ए, छ छ, यहाँ म गएको थिएँ, यहीँ गएको थिएँ। हो, ऊ त्यहाँ, ऊ त्यो त्यो पनि हो, यो पनि होला सक्छ सायद। म गएको थिएँ यहाँ, बिर्सिरहेँ। सो यहाँ चाहिँ जोस राम्रै ठाउँ छ बच्चाहरूको लागि ल्याउनलाई, ग्यादरिङ गर्नको लागि एकदमै गजबै छ ठाउँ चाहिँ। मलाई मन परेको ठाउँ हो। अस्ति एक्लै आएको थिएँ, एक्लै फोटो खिचेँ, एउटा टिकटक बनाएँ, त्यही हो। अब आज अर्को साथीसँग आएको छु। I think you like it. कस्तो लाग्यो ठाउँ?
या, सुपर।
अब अझ त्यहाँ भ्यू हेर्नै बाँकी छ, आइपुगेको छैन भ्यू, मेन भ्यू। यहाँ लेकको भ्यू मलाई गजब लागेको थियो। त्यो बेला अझ ठ्याक्कै सनसेटको बेला थियो, पहेँलो थियो, राम्रो देखाएको थियो। आज हामी अलिक डे टाइममा आएको छौँ। अब जानुपर्छ, खानुपर्छ, सुत्नुपर्छ, उठ्नुपर्छ। ह्यात्तेरी, भोलि त नाइट छ, जबरजस्ती सुत्नुपर्छ। गाह्रो छ। स्लोभाकियामा यहाँ अब यो जहाँसम्म लाग्छ आर्टिफिसियलै होला, मान्छेहरूले जमाएको होला यो कलेक्ट गरेर पुरै। सो यस्तो छ यहाँ भ्युज। आयो ल लेक। टान टाडान, टाडाडाडा, टान। टान टाडान, टाडाडाडा। यहाँ नि टिकटक बनाउन सही हुन्छ बनायो भने चाहिँ। ओहो, बोटिङ चलिरहेछ आज त। ओ, बोटिङ चलिरहेछ।
रहेछ त, जिम सिम गर्ने, जम्मै फिजिकल गर्ने।
अँ, रहेछ, छ छ।
चिनअपहरू चाहिँ यी यहाँ रहेछ त।
छ। मैले चाहिँ याद त यतातिर उयो वासरुम एउटा यता हो, यो पनि हुनुपर्ने हो त्यो पनि, तर यतातिर गएको थिएँ, यतातिर जाउँ।
वासरुम जाऊँ न यार।
यस्तो भ्यू छ लेक यही हो। मान्छेहरू बच्चाहरू खेलिरहेछन्।
फिजिकल पनि गर्नु पर्ला जस्तो लाग्यो, 5-10 मिनट ज्यान तातिन्छ एकदम।
गर्नुहोस्, मैले त हल्का 5 मिनट चाहिँ डम्बेल हानेर आएको।
बाबा, मलाई नभने कि।
तपाईँ खाना पकाउँदै थियो क्या अरे?
मैले बाइसेप अलिअलि फुलाएर आउँथेँ नि म।
ए, तपाईँ उठेको थिएन त्यो बेलामा? म 8, 8:30मा उठेर चिया सिया खा तताएँ, अनि हल्का डम्बेल हानेको। ओके, यो लेक अहिले यसो हामी स्टप गर्छौँ भिडियो। ओके गाइज, यो चाहिँ यहाँको वासरुम रहेछ। यो वासरुम पुरै मेन्टेनेन्समा हो कि खै बन्द रहेछ। सो यहाँ यस्तो वासरुम पनि चल्दो रहेछ। यस्तै रहेछ यहाँ चाहिँ system. So see the view यस्तो छ। चियर्स, वेटिङ रुमहरू यता दायाँ बायाँ। ऊ त्यहाँ एक्सर्साइज गर्दैछ।
कस्तो दामी भ्यू जाइरहेको।
यस्तो छ। सो अब यो अलिकति स्प्रिङमा आएको भए पुरै हरियाली हुन्थ्यो, अलिक सुक्खा लागिरहेछ। सो यस्तै छ।
स्प्रिङमा त अनि ऊ पनि होला त। म एकछिन फिजिकल गर्छु।
ल ल, गर्नु न गर्नु, म हल्का
तपाईँ उ गर्दै गर्नु, म भ्लग बनाउँदै गर्छु।
चिनअप हान्ने।
अलिकति पुसअप हान्छु अनि चिनअप हान्छु।
ल ओके, ल अब साथी चाहिँ यहाँ चिनअप हान्दै गर्नुहुन्छ, म चाहिँ यसो गर्दै गरौँ, भिडियोहरू खिच्दै गरौँ, भ्लग्स। सो यही हो यहाँको भ्यू। पहिला एक्लै आएको थिएँ, अहिले साथीसँग आएको छु। यस्तो छ। ओके, त्यहाँ बोटिङ चलिरहेछ हल्का। You can see the boating. Boating चलिरहेछ। यहाँ खेलिरहेछ मान्छेहरू। सो बच्चाहरूको लागि मान्छे जे होस् जो आए पनि ह्याङआउटको लागि चाहिँ सही ठाउँ छ, सही ठाउँमा आयो। पहिला पनि एकचोटि आएको थिएँ। This is second time. Good going. Okay, it's okay. मान्छेहरू के पौडी खेल पनि खेल्न आएको छ, खेलेर आइसकेको छ। सो यस्तै छ यहाँको भ्यू। यही हो लेट प्लेस कि भन्ने चाहिँ। You can come just opposite of Shopping Palace. Almost maybe 10-20 minutes लाग्यो होला हामीलाई। हल्का अब भिडियो सिडियोहरू बनाउँदाखेरि यताउता गर्दाखेरि त्यस्तै टाइम लागेको छ। Okay, this it. Okay, अब साथी हल्का पुसअप हान्दैछ, त्यो पनि हेरिहालौँ के के गर्छन् होइन। यहाँ त बच्चा रोइरहेछ, अब किन रोएको थाहा भएन। सल्लाहको रुख पनि रहेछ। Cheers. Push-up हान्दैछन्। 1001, 1002, 1003, 1005। यहाँ अहिले यस्तो वार्मअप बिल्डअप हुँदैछ। That's it. यस्तो भ्यू। ओके, एकछिनमा फेरि हामी ब्याक गरौँला भिडियो चाहिँ। ओके, यहाँ अब हल्का जिम सिम वार्मअप गर्ने गइरहेछन्। सो ल जम्प।
अघि नौचोटि गऱ्यो, अहिले चारचोटि छ।
Okay guys, we almost finish our आजको जर्नी। सो सो रमाइलो भयो, भिडियोहरू बनाइयो, फोटोहरू खिचियो, हल्का बदाम सदाम कोल्ड ड्रिङ्क्स खाइयो। कस्तो रह्यो आजको?
ए, दामी, खतरा रमाइलो भयो, इन्जोय भयो।
रमाइलो लाग्यो नि होइन ठाउँ? अर्को पालि केटाहरूसँग ल्याउने होला नि, ठाउँ थाहा हुन्छ अब।
फर्स्ट टाइम हो अब।
ल, ठिकै छ।
एगेन वान मोर टाइम आएपछि चाहिँ याद हुन्छ नि।
ठिकै छ, जे होस् आज रमाइलो भयो, टाइम पास भयो। भोलि ड्युटीको लागि थाहा हुन्छ अब के हुन्छ।
भोलि थाहा हुन्छ नि त।
हावा चलिरहेछ हल्का फुल्का, त्यस्तो बेसी जाडो छैन आज, जे होस् it's good weather. So केही भयो भने फेरि खिचौँ, होइन भने it's the end of the vlog. Thanks for watching, keep subscribing, supporting. Bye bye, see you.
Guys, bro, के अरे guys?
Guys, okay, see you.